पहिलोचोटि हामीले देखेका छौँ कि सरहरू आएका छन् यहाँ। योभन्दा अगाडि त आएछ कि नआएछ हामीलाई त्यति थाहा छैन। अब त हामीलाई यति विश्वास छ।
तितो फापर दुई रोटी हुन्छ, त्यो तितो फापर दुई रोटी बाँडेर खाएर के पूर्ति हुन्छ हाम्रो? एकै तुल खेतो हुन्छ, आलु र चोतो मात्र।
पहिलो कुरा अब यहाँ हामी बाटो ल्याउँछौँ छिटै नै। अब यो बाटो नहुनाले धेरै समस्या भएको हो।
एउटा मेन चिज चाहिँ हामीलाई रोजगारको चाहियो, आरक्षण सिट चाहियो हामीलाई। अब तपाईँको गुन्जे नाभे।
रोजगारीमा एउटा हामीले दिन सक्ने यहाँका युवाहरूलाई हामीले प्रहरीमा सेनामा भर्ती गर्न सकिन्छ। अब यहाँ सुत्केरीहरूको लागि हामी हेली पठाइदिन्छौँ, सुत्केरी भयो भने त्यो सरकारले त्यो नीति नै बनाएको छ। ल ठिक छ।
अब भोलि पर्सि बाटो लाग्नुपर्छ, कहाँबाट जाने? त्यो घोडा खिचो चुकु गाई बाछा सानो भए पनि कसरी जाने? अहिलेसम्म त त्यहाँबाट बाटो दिएर आइराख्यो। यो पालो त कति परेसान गरेर गाई बाछा मान्छे दुःख त्यो पुलसँगै त्यो जाने थियो, एक भगवान्ले राखेको र सबै पुगेको छौँ हामी। त्यो पनि व्यवस्था गरिदिनुबाट हामीलाई। तलमाथि यो एक तुल खेतो हुन्छ, के हुन्छ? अब आजभोलि टिपिसक्यो, अब बाँझो रहन्छ, आउनु साल बोल्नुपर्छ, वैशाख जेठको महिना बोल्छ। के हुन्छ? तितो फापर दुई रोटी हुन्छ, त्यो तितो फापर दुई रोटी बाँडेर खाएर के पूर्ति हुन्छ हाम्रो? एकै तुल खेतो हुन्छ, आलु र चोतो मात्रै हुन्छ, अरू केही पनि हुँदैन। अरू त्यो माथि रासन पनि छैन। आजभोलि त कति मान्छेको कस्तो भइरहेछ के देख्छ? सरकारले पनि देख्दैन, दुनियाँले पनि देख्दैन। हाम्रो घरमा कसरी खाइराख्छ, कसरी पिइराख्छ, कसरी गरिराख्छ भनेर कहाँबाट ल्याएर त पारीबाट ल्याएर खाए दुनियाँ। अहिलेसम्म हामी बुढिसकियो। अब यहाँ उहाँ पनि छैन, उहाँ पनि छैन, यस्तै बसेर कस्तो दिन काट्नु हो
ल ठिक छ, अब बाटो अब छिटै आउँछ।
हामी त।
हजुरहरूको के अरे कुरा?
हजुर, हाम्रो त खास कुरा के छ भन्दाखेरि सर, पहिलो त हाम्रो प्राथमिकता यो बाटै छ सर। के गर्ने हामी हजुर प्यासीको लागि खास हाम्रो त्यही छ।
बाटो
उसरी त हामी सबै जति छ महिलाहरू सबै इन्डियाको सर, सबै जन्मभूमि त्यहाँ हो, अब मर्नभूमि यहाँ हो, इन्डिया उत्तराखण्डमा हो।
कहाँ कहाँ कुन ठाउँमा? इन्डिया।
हामी उत्तराखण्डमा बिहा भएर यहाँ आयो सर। अहिलेसम्म जति भोग्यो भोग्यो सर, हामीहरूले यो बाटोको लागि, खाद्यान्नको लागि, अरू चिजको लागि हामी टिङ्कर छाङरुवासीले जति भोग्यो भोग्यो सर। अब त यति हामीलाई विश्वास छ कि अब हामी आयो त ब्यास यति वर्ष भयो सर, बिहा भएको लगभग 32-33 वर्ष भयो। पहिलोचोटि हामीले देखेका छौँ कि सरहरू आएका छन् यहाँ। योभन्दा अगाडि त आएछ कि नआएछ हामीलाई त्यति थाहा छैन। अब त हामीलाई यति विश्वास छ कि हजुर यो ब्यास देवभूमिमा सर पहिलोचोटि मेरो विचारले सायद पहिलोचोटि होला यहाँ कोही पनि आएको मेरो विचारले सर। अब त हामीलाई विश्वास पनि छ, अब आशा त भयो भयो, विश्वासै छ कि हाम्रो जति समस्या थियो यो बाटोघाटोको, अब खाद्यान्नको, अब यो पालि त सर अब लकडाउन पनि भयो, यो महामारीले झन् हामीहरू एकदम मार्कामा छौँ सर। रासन पानीको त्यस्तै छ सर। अब गाजीबाजी जो अब सबै आजभोलि उतातिर छ सर, जङ्गलतिर। अब 10-15 दिनमा यहाँ आउने सबै त्यो महाकाली भएर इन्डियामा जाने हो सर यिनीहरू सबै। अब त्यो पछि हामीहरू कसरी गाजीबारी यता ल्याउने, अब कसरी त्यो गर्ने, त्यो पनि समस्या छ सर। अब उतातिर छ, नम्बा भन्नु ठाउँमा छ सबै गाजीबाजी सर हामीहरूको। उतै छ सर। खास पहिलो प्राथमिकता हामीलाई बाटै चाहिन्छ सर, किनकि अब लगभग 2-2.5 महिनामा त हामीहरूको तल झर्नुको टाइम पनि आएछ। बाटो नभएपछि माथि आउँदाखेरि त जसरी जो भोग्यो भोग्यो सर हामीहरूले, त्यो त अब मनमै छ के भन्ने सर, जति भोग्यो भोग्यो। अब इन्डिया सरकारले पनि आफ्नो माइती उता आफ्नी भाइ बिरादर सबै उता भएर सर हामीहरूको सहयोग पनि गर्यो, राम्ररी गरिदियो हाम्रो लागि त सर। उता त्यो कुन्चा त्यहाँ उता पुल बाँधिदियो, उता इन्डिया तार्यो, इन्डियाबाट सहयोग गर्यो, नेपालमा पनि तार्यो। उनको धेरै आभारी छौँ। त्यो पनि यति एकदम यो टाइममा हामीलाई यति सहयोग गर्यो भनेर सर हामीलाई। अब त हामीलाई कहिलेसम्म त्यो अब अर्कोको देश या अर्कोको सरकारमै कहिलेसम्म हामी त्यो भरमा त्यो गरौँ सर। अब त कमसेकम हामीले यति पनि त्यो हुनु पर्यो कि यति हामी नेपाली नागरिकता भएर हाम्रो सरकारले हाम्रो लागि यति गरेको छ भनेर हामीलाई पनि इन्डियाको त्यो आफ्नो माइती जाँदाखेरि हाम्रो सरकारले के नभएर ढिलो भयो, कति के त्यो नभयो, के भन्छ त्यो सर, ढिलो भयो, अन्धेर नभयो, देर भयो, अन्धेर देर होगा अन्धेर नहीं होगा भन्छ सर इन्डियामा। यसले हामीलाई पक्का विश्वास छ कि यो बाटोघाटोको अहिले अबदेखि कहिले पनि यस्तो समस्या नआउला। खाद्यान्नको जति पनि हामीलाई समस्या भयो, अरू यो स्वास्थ्यको समस्या छ, स्वास्थ्य चौकी छैन, बुढो पाखाको तल जाँदाखेरि अब कसरी लग्ने कसरी जाने सर। कति हजुरहरूले रुठानमा त्यहाँ चौतारामा देख्या होला, एउटा योभन्दा बुढो पनि हाम्रो भिनाजु छ, अब उनी पनि कसरी लग्ने, हामी बुढो भयो त अब आमाहरू त झन् बुढो सर। यति भन्दा म आफ्नो दुई शब्द।
छ शिक्षाको, बाटोघाटोको, तपाईँको सबैको कुरा भइसकेको छ हैन। तर हामीलाई चाहिँ एउटा मेन चिज चाहिँ हामीलाई रोजगारको चाहियो, आरक्षण सिट चाहियो हामीलाई। अब तपाईँको भुन्जे नाभेकुटीको सन्दर्भमा कुरा गर्दाखेरि हामीले चाहिँ त्यो कम्पिटिसनमा ल्याउनलाई पहिला यहाँको जनतालाई तपाईँले खुसी पार्नुभयो, त्यसको लागि आरक्षण सिट र युवाहरू जति छन् तिनीहरूलाई रोजगारको प्रोग्राम। अब तपाईँहरू भनौँ बाटोघाटो छ, स्वास्थ्य सबै सुविधा, तर हामीसँग पैसा भएन भने खाद्यान्न केले खाने? अब खाद्यान्नको कुरा गर्दाखेरि तपाईँको सरकारबाट अनुदान भनेर आएको त छ, तर हामीले 51 रुपियाँ केजी किनेर खाएर छौँ। त्यो किनेर खानुको लागि पैसा कहाँबाट ल्याउनु हामीले? त्यसको लागि पनि हामीले अहिले विकासको कुरा गर्दाखेरि रोजगारीको कुरा पनि थपिदियो भने त्यो पनि राम्रो हुन्थ्यो कि। अब हजुरहरूले पहिला भन्नुभयो कि स्वास्थ्य सबै कुरा भइसक्यो, तर रोजगारको कुरा भएन एउटा पनि। कसै सबै मान्यज्यूहरूले तपाईँहरूले भन्दाखेरि रोजगारको कुरै आएन त्यहाँ। हामीले त्यो मेन समस्या चाहिँ हामीले पढे लेखेका सबै छन् यहाँ, तर सोर्स छैन हाम्रो, फोर्स छैन हाम्रो। भनौँ न अब गाउँपालिकादेखि तपाईँको 30-40 किलोमिटर टाढा, अब कुनै काम धन्दा गऱ्यो भने गाउँपालिका जानुपर्ने, त्यसको लागि हजारौँ रुपियाँ खर्च गर्नुपर्ने, त्यसले पनि धाउनु सक्दैन। अब मेन कुरा समस्या चाहिँ तपाईँहरूले बुझिदिनु भयो भने छाङरु र तिङ्करलाई एउटा गाउँपालिका बनाइदिने। त्यो बनाइसकेपछि तपाईँहरूले हामीले आफ्नो विकासको लागि के के प्रोग्राम ल्याउन सक्छौँ र तपाईँहरू समक्ष पहुँच पनि हुन्छ हाम्रो। अहिले त हाम्रो पहुँच पनि छैन, के छैन। अब भनौँ न मान्यज्यूको थ्रु अब अलि जान पहिचान भएर त्यसको थ्रु भइरहेछ तपाईँहरूको त्यहाँ पहुँच बन्नु। अब हाम्रो पहुँच बन्ने चाहिँ कुरो अहिले के छैन, अब त्यस्तै छ, अब खाइरहेछौँ पिरहेछौँ। अब कुनै बेला तेलको समस्या भइरहेछ, कुनै बेला चामलको समस्या भइरहेछ, कुनै बेला स्वास्थ्यको समस्या भइरहेछ। अब स्वास्थ्यहरू अब शिविरको आउने कुरा भइरहेको थियो, शिविर आउँछन्, चेक गर्लान्, बिना सामग्रीको इन्स्ट्रुमेन्ट के हुँदैन तिनीहरूसँग भनेर जालान्। पछि तपाईँहरूसँग यो बिमारी छ भन्दाखेरि भनिसकेपछि हामी टेन्सनमा झन् कसरी जाने यस्तो बाटोमा। सुविधा हामीसँग त के पनि छैन अहिले। अहिले हामी जनताले पाएको भनेको नेपाल सरकारको एउटा नागरिकता मात्र पाएको छौँ हामीले। त्यो बाहेक हामीले के सुविधा पनि पाएको छैन, न आरक्षण सिट पाएको छौँ, न जनजाति भनेर न के पाएको छौँ, न हामी दुर्गम इलाकामा बसेर अब युवाहरूले के प्रोग्राम पाएको छौँ, न रोजगार पाएको छौँ। रोजगारको सिलसिलामा काठमाडौँ जान्छौँ, सोर्स छैन, सिफारिस छैन, के छैन, त्यत्तिकै पढे लेखेर मान्छे ढुक्क बसिरहेको छौँ। के गर्ने, गाउँमा बसेर अब भोलिन्टरी काम गरिरहेछौँ, गाउँलाई सम्झाउने काम यताउता, यस्तो हाम्रो माग यस्तो हुनुपर्छ, सरकार बाहिर आयो भने अब तपाईँहरू आउनुभयो, तपाईँहरूले अब आएर हाम्रो कुरा राखेन भने तपाईँहरूले बस आफ्नो हामीहरू तपाईँको अनुहार हेर्ने, तपाईँहरूले हामीलाई आफ्नो कुरा मात्र सुनाउने काम हो। अब के एक्टिभेट के हुन्छ भने के काम के निर्णय निष्कर्ष निस्किन्छ भने त्यो तपाईँहरूले हाम्रो समस्या बुझेर मात्रै हुनसक्छ। तपाईँहरू हिजो अस्ति आउनुभएको थियो रक्षा मन्त्रीको को, तर उहाँहरू चाहिँ अवलोकन हेलिकप्टरमा आएको अवलोकन गरेर त्यहाँबाट फर्केर गयो, न गाउँमा आएर हाम्रो समस्या बुझ्नुभयो न के। अनि उहाँहरूले न्युजमा चाहिँ के भन्नुभयो कि हामी पुरा कालापानीको अनुगमन गरिसके, त्यहाँको जनताको पुरा समस्याहरू बुझिसके भनेको थियो, तर बुझ्नु चाहिँ के बुझेको छैन। र हामीले यही पीडा छ कि अहिले आएर किन, अहिले आएर सरकारको किन आँखा खुलेको छ, अहिले अघि किन खुलेन? अब भाइ तपाईँ लकडाउन भएन भनेदेखि हामी पारीबाटै हिँडेर आउँथे, त्यसपछि बाटोघाटोको कुरै आउने थिएन। अब कालापानीको सन्दर्भमा कुरा गर्दै कालापानी 5 वर्ष कि 10 वर्ष कि 15-20 भनौँ न उठिरहेको छ, हरेक सरकारको पालामा उठिरहेको छ। त्यही पनि के म सबै महन्त बाटो छैन घाटो, त्यही पनि हामी आफ्नो रिस्कमा हिँडिरहेछौँ, उभिरहेछौँ, खाइरहेछौँ। मेन अब त हामीलाई यस्तो लागिरहेछ कि हामीले आफ्नो जिन्दगी मात्र भइदियो भने हामी जे पनि गर्छ आफ्नो देशको लागि। तर अहिलेसम्म 500-600 वर्ष भइसक्यो आफ्नो बोर्डरको सुरक्षा हामी आफै गरिरहेछौँ, त्यो वन जङ्गलमा होस् चाहे बाटोघाटोमा होस्। तर पनि हामी पारीबाट जाँदाखेरि पनि हामी भन्छ हामी नेपाली हौँ, कहाँ चाहिँ आयो भन्छ उहाँहरू। हामी भन्छ हामी नेपाल चाहिँ हामी नेपाली हो। अरे यहाँ पे गाउँ है भन्छन् उहाँहरूले, अरे नेपालका दो गाउँ है यहाँ पे, यस्तो कुरा गर्छ। हामी भन्छ है दो गाउँ है, हम नेपाली हम यहीँ हौँ। तर सदरमुकामदेखि त भनौँ नेपालमा वारिपट्टि कहीँ गाउँ छैन, 30-40 किलोमिटर टाढा कहीँ गाउँ, इन्डियामा ठाउँ ठाउँमा गाउँ ठाउँ छ। त्यसैले उहाँहरूले भन्छ कि यो त इन्डियाका होगा, नहीं हम नेपाली है। तर यस्तो समस्याहरू छ। अब खाद्यान्न भनौँ, अब गल्तीले हाम्रो जुनीमा मैले देखेको पहिलोचोटि यो साल हो खाद्यान्न आएको। त्यो पनि सरकारको अनुदान भनेर भएको थियो, कसैले गाउँपालिका भन्यो, कसैले के, कसैको मेरो थ्रु सबै नेताहरू आउँछ, हाम्रो थ्रुबाट आएको, हाम्रो थ्रुबाट आएको भनेर। हामीले के मतलब छैन कसको थ्रु, तर जनता हो त सबै सरकारको थ्रु आउनुपर्छ र राहत पाउनुपर्छ। तर राहत पाएको छैन हामीले। तपाईँको भाडा मात्र काटेर उहाँहरूले भाडाको अनुदान मात्र दिएर पैसा दिएर किनेरै खान्छ। र तपाईँहरू आयो भने हाम्रो के विकास होला कि गाउँमा, शिक्षाको स्वास्थ्यको सब तपाईँहरूले कुरा राख्नुभयो, यो धेरै राम्रो। प्लस तपाईँहरू रोजगारको कुरा राखिदियो भने केही आरक्षण सिटहरू राखिदियो भने हाम्रो पनि के उन्नति हुन्थ्यो कि यो गाउँमा बसेर कि हामीलाई पनि अनुभव हुन्थ्यो कि हामी नेपाली हौँ, मर मेटौँला आफ्नो गाउँ ठाउँको लागि। तर पनि अझ पनि हामी आफ्नो मातृभूमि छोड्नेवाला छैनौँ।
ल ठिक छ।
इन्डिया चाहिँ आओस् जो आओस्।
के नाम हो तपाईँको?
मुकेश बोरा।
मुकेश बोरा।
ल ठिक छ, मैले तपाईँको कुरो सुनेको थिएँ योभन्दा अगाडि पनि, यो केही पत्रकार आएको।
अहिलेको अवस्थामा यो वृद्ध वृद्ध ज्येष्ठ नागरिक हिँड्न सक्ने अवस्था छैन। त्यसो भए भने प्रदेश सरकारको विशेष 5 करोडको विशेष प्याकेजबाट नै उहाँहरूलाई माइग्रेसनको दौरानमा हेली मार्फत नै दार्चुला पुर्याइदिनु पर्यो भन्ने माग राखेको छु मैले एउटा थियो।
ल ठिक छ, ठिक छ, हामीले त्यो गरेछौँ।
मैले त्यही भनेको छु। छाङरु टिङ्करको।
अब सुत्केरीकोहरूको लागि चाहिँ सरकारले नीति नै बनाएको छ होइन, हेली मार्फतबाट उनीहरूलाई चाहिँ उद्धार गर्ने भनेर होइन। अब यहाँ तपाईँ सर्दाखेरि पनि अब हामी त्यो अशक्तहरूलाई उद्धार चाहिँ कार्यक्रम अन्तर्गत त्यो गरिन्छ। त्यो कुरा एकदम जायज छ। पहिलो कुरा अब यहाँ हामी बाटो ल्याउँछौँ छिटै नै। अब यो बाटो नहुनाले धेरै समस्या भएको हो होइन। अब छिटै नै अब बाटो आउँछ, अब काम सुरु भइसकेको छ। अब यहाँ बाटो आइसकेपछि तपाईँहरूको गुनासो सबै हल हुन्छ, समाधान हुन्छ।
बाटो त्यो गाजीबाजीमा बोझो लादेर हिँड्ने बाटो चाहियो।
अब यहाँ बिरामीहरूको लागि अब यहाँ स्वास्थ्य चौकी छ, तर चाहिँ अब स्वास्थ्य चौकीको त्यति काम भएको छैन।
मान्छे हिँड्ने त कहीँ सानो बाटो पनि।
अब यहीँ नै उपचार हुने ढङ्गले हामी मिलाउँछौँ। अब अहिले त्यो नहुँदासम्मको लागि यहाँबाट बिरामीहरू बाहिर लानु पर्यो अस्पतालमा भनेपछि अब हामी त्यसको व्यवस्था मिलाउँछौँ। अब यहाँ सुत्केरीहरूको लागि हामी हेली पठाइदिन्छौँ, सुत्केरी भयो भने त्यो सरकारले त्यो नीति नै बनाएको छ सुत्केरीहरूलाई चाहिँ। अब बुढापाकाहरूलाई पनि उपचार गर्नु पर्यो भनेपछि उनीहरूलाई उद्धार गर्नको लागि सरकारले अब हेली पठाउन सक्छ। अब त्यो हामी गरौँला। तपाईँहरूले यहाँको आफ्नो वडा अध्यक्ष मार्फतबाट अब जिल्लामा पठाउनु भयो भने हामी कहाँ पुग्यो भने हामी ती बुढापाकाहरूलाई हामी उद्धार गर्छौँ, यहाँबाट हामी झिक्छौँ। खाद्यान्न अब अस्ति यहाँ आयो अलिकति, हामी अब नियमित रूपमा यहाँ खाद्यान्न पठाउँछौँ है। यो अलि दुर्गम भयो, यातायातको पनि सुविधा भएन। अब हामी पारी मात्र सधैँभरि हामी भर पर्न सक्दैनौँ होइन। यतातिर अब हामी खाद्यान्न पनि अब नियमित रूपमा यो छाङरुमा हामी पठाउने व्यवस्था गर्छ यो व्यास गाउँपालिकामा। अब यहाँ नागरिकताको लागि पनि अब यहीँ अब हामीले सीमा प्रशासन यहाँ अब सधैँभरि 12 मासे चल्ने ढङ्गले यहाँ राख्छौँ यहाँ कर्मचारी। अब यहाँ प्रहरी त यहाँ अब आइसक्यो। अब यहाँ अरू प्रहरी पनि अब 6 महिना यहाँ बस्ने, 6 महिना तल बस्ने, अब यहाँ 12 मासे नै यहाँ बस्ने हामी बनाउँछौँ। अब भोलि अब तपाईँहरूको पनि अब यहाँ बाटोघाटो बनिसकेपछि अलि विकास भइसकेपछि फेरि 6 महिना तल बस्न पर्दैन, यहीँनिर नै हुन्छ। अब भोलि यहीँ उद्योग धन्दाहरू पनि खुल्छ, व्यवसाय। अब होटल यहाँ एउटा रहेछ, अब यस्ता थुप्रै होटलहरू यहाँ खुल्छन् होइन, पर्यटकहरू आउँछन्। अब 12 मासे नै यहाँ आइसकेपछि फेरि तपाईँहरू तल झर्न पर्दैन, त्यो हो। ठिकै छ, तपाईँलाई राम्रै कुरा उठाउनु भयो होइन, मुख्य रोजगारीको।
अब यो बाटोको काम सुरु भइसकेको छ। अब रोजगारीमा एउटा हामीले दिन सक्ने यहाँका युवाहरूलाई हामीले प्रहरीमा, सेनामा भर्ती गर्न सकिन्छ।
हजुर हजुर
त्यसको लागि उनीहरूलाई आरक्षण त्यो गर्ने, युवाहरूलाई चाहिँ छात्रवृत्ति दिने, हैन, जो पढे लेखेका छन् अब उनीहरूलाई चाहिँ रोजगारी दिने, हैन।
हजुर, तपाईँको यही छ कि आरक्षण सिट? हजुर
त्यस कारण तपाईँले त्यो कुराहरू यहाँ त्यस्ता युवाहरू हैन अलि पढे लेखेका छन् भने चाहिँ अब उनीहरूको चाहिँ यहाँ सूची दिने हामीलाई र उनीहरूलाई के फिट हुन्छ हैन, रोजगारी शिक्षामा अथवा अरू चाहिँ सरकारी जागिरको कुराहरू भए हैन, त्यस्तो कुराहरूमा पक्कै पनि चाहिँ सरकारले गर्छ।
हजुर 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 हजुर, हामीले यही चाहिन्छ हामीले।
अब आगामी दिनमा चाहिँ अब हामी अब यहाँका दिदी बहिनीहरूलाई पनि सिप तालिमहरू दिने, पढे लेखेका छन् भने अब उनीहरूलाई चाहिँ कुनै जागिरहरूमा लगाइदिने, उनीहरू पनि प्रहरीमा हुन सक्छन्, अब शिक्षिका हुन सक्छन्।
हजुर हजुर
र यहाँका व्यवसाय गर्ने हो भने सरकारले उनीहरूलाई कृषिमा अनुदान दिन्छ, हैन, त्यो हामी अनुदानको हामी चाहिँ व्यवस्था मिलाइदिन्छौँ। कुनै व्यवसाय गर्ने हो भने अब सहुलियत ऋणमा हैन उनीहरूले ब्याजमा चाहिँ ऋणहरू दिन्छन्, आफ्नो रोजगारी उनीहरूले गर्न सक्छन्, व्यवसाय भनौँ न एउटा स्वरोजगार उनीहरूले गर्न सक्छन्। त्यो कुराहरू हामी गर्छौँ। त्यो यहाँका चाहिँ जनप्रतिनिधि माध्यमबाट तपाईँहरूले त्यो कुरा माथि पुर्याउनु भयो भने अब हामीले पक्कै पनि तपाईँहरूले जो रोजगारको कुरा उठाउनु भएछ त्यो सरकारले गर्छ, गर्ने नीति नै छ।
हजुर, हामीले यही चाहियो।
यहाँ उता पारिपट्टि भारतले त्यही गरेछ भन्ने हामीले सुनेका छौँ। उनीहरूले रिजर्भेसन दिएर राखेका छन्।
हजुर, यहाँ त
त्यही यो सबैभन्दा छिटो मार्ग हुन्छ यो मार्ग भन्ने सुनेको छु मैले। राम्रो छ, फेरि उता पारीको भन्दा यता अझ हाम्रो राम्रो छ, धेरै सुन्दर छ, हरियाली छ।
एकदम राम्रो छ टुरिस्ट डेस्टिनेसनमा त एकदम। तर एउटा सानो समस्या थियो सर कि हाम्रो गाउँमा यस्तो बालबालिकाहरू छैन, स्कुल छैन, केही छैन।
ल ठिक छ, ल तपाईँहरूको कुरा सुनियो।
उहाँहरूको लागि के स्कलरसिपको व्यवस्था हुन्छ कि? अब हाम्रो
त्यही भने त्यस्तो यहाँ छ भने तपाईँहरूले भन्ने उनीहरूलाई हामीले आवासीय व्यवस्था गरेर हैन अब उपत्यकामा हुन्छ अथवा सहरी बेल्टमा उनीहरूलाई छात्रवृत्ति गर्ने चाहिँ आवासीय व्यवस्था मिलाउने पनि हुन्छ है।
त्यही चाहियो हामीलाई।